सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सरकार फेरबदल निश्चित भएको छ। नेपाली कंग्रेस र नेकपा एमालेको गठबन्धनमा नयाँ सरकार बन्ने पक्का पक्की भएको छ र नयाँ सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्ने पक्का पक्की भएको छ। सरकार परिवर्तनसँगै राजनीतिक उथलपुथल देखिएको छ, राजनीति तरङ्गित भएको छ। 9 वर्ष पछाडि नेकपा माओवादी केन्द्र सत्ता बाहिर पुग्ने निश्चित देखिएको छ। त्यसकारण राष्ट्रिय सहमतिको सरकार बनिएको छ। अझै पनि केही राजनीतिक तलमाथि हुन सक्ने सङ्केत पनि देखिएको छ। सरकार परिवर्तनसँगै अब सत्तामा रहेका दुई ठुला दलको सत्ता यात्रा कस्तो हुन्छ यसको पनि हिसाब किताब र टिका टिप्पणी भइरहेको छ। सत्ता यात्रा कति टिक्छ भनेर पनि एक थरी मान्छेले अहिले नै निर्मम समीक्षा पनि गरिरहेका छन्। माओवादी प्रतिपक्षमा पुगेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि प्रतिपक्ष बस्ने लगभग कन्फर्म जस्तै देखिएको छ। त्यसकारण अबको संसद कस्तो हुन्छ र सरकार कस्तो हुन्छ भन्ने विषय मुख्य विषय बन्न पुगेको छ। संविधान संशोधनको विषय पनि चासोको विषय बनेको छ। संविधान संशोधनमा कुन कुन विषयलाई समेट्ने भन्ने विषयमा माओवादीले निकै चासो राखेको छ। संविधान संशोधनमा संविधानका उपलब्धिलाई नै खेरा फाल्ने गरी संशोधन गरियो भने त्यसको प्रतिरोध गर्ने पनि माओवादीले सङ्केत गरेको छ भने सरकार निर्माणको विषयमा संविधानको कुन चाहिँ धारा प्रयोग गर्ने भन्ने विषयमा पनि यतिखेर टसल मसल देखिएको छ। संविधानको 76(2) मा सरकार गठन भयो भन्ने जुन खालको राष्ट्रपतिको आह्वान भइसकेको छ, नेकपा माओवादी केन्द्रका नेताले यसलाई अदालती प्रक्रियामा जाने पनि सङ्केत गरेका छन्। आज हामी यिनै समसामयिक र ताजा विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद पूर्व मन्त्री सूर्यमान दोङ, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता सीताराम केसी, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक दिवेश झा, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चासो र आम मानिसको चासोको विषयमा म छलफल प्रारम्भ गर्दैछु। दोङज्यू, तपाईँले चाहिँ हिजो पार्टी अध्यक्ष र काम चलाउ सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निवासमा भव्यताका साथ स्वागत गर्नुभयो होइन? अब सत्ताको यो बहिर्गमन पछाडि अब यो कस्तो किसिमको स्वागत हो? हिजो तपाईँहरू पञ्चायती शैली भन्नुहुन्थ्यो, केपी ओलीलाई बालकोटमा स्वागत गर्दाखेरि त्यस्तै खालको प्रतिक्रिया दिनुभएको थियो, त्यही शैली तपाईँको नेतृत्वमा हिजो खुमलटारमा देखियो। के हो यो? छलफल यहीँबाटै प्रारम्भ गरेँ।
धन्यवाद। पहिलो कुरो चाहिँ यस्तो हो, यो हामीले केपी ओलीको जस्तो, केपी ओलीले भने जस्तो, केपी ओलीलाई गरे जस्तो हामीले गरे होइनौँ। सामान्यतया हिजो अध्यक्ष कमरेड अर्थात् कामचलाउ सरकारको प्रधानमन्त्री को पक्षमा मतदान गरिसकेपछि मतदानमा हाम्रो जो खालको जुन हामीले टार्चेट राख्यो त्यो टार्चेट नभएपछि हामी पहिलो चाहिँ राष्ट्रपति कहाँ पुग्यौँ, हाम्रो प्रधानमन्त्री, हाम्रो अध्यक्ष कमरेड। त्यो पछाडि हामी खुमालटार गयौँ, हाम्रो
प्रचण्डको निजी निवास खुमलटारमा बाजा गाजाका साथ पुग्नुभयो तपाईँ।
निजी निवासमा हामी पुग्यौँ। बाजागाजा सहितको भन्ने कुरा चाहिँ त अब त्यो अब कति भन्ने हो। अब त्यहाँ के भयो भने त्यहाँका चाहिँ स्थानीय जो खालका चाहिँ सांस्कृतिक समूहहरू, खास गरी नेवार समुदाय र तामाङ समुदायहरूको टिम त्यो आसपास ललितपुर जिल्लाको, त्यो पनि हामीले गरे होइनौँ। अब हामीले गरेको भन्दा के त्यो खालका चाहिँ के फरक पर्ने कुरा त होइन, तर अरूले गरे कार्यक्रममा हामीले गरे किन भन्ने हो। त्यहाँ चाहिँ स्थानीय सङ्गठन, त्यहाँको तामाङ राष्ट्रिय मुक्ति मोर्चा अनि नेवार राष्ट्रिय मुक्ति मोर्चाको सङ्गठनको अगुवाईमा साथीहरूले सामान्यतया पानी परिरहेको थियो, त्यसो हुँदा पनि अध्यक्ष धेरै समय पछाडि यो निजी निवासमा आउनुभएको, अनि त्यस कारणले त्यहाँ चाहिँ अलिकति यति चाहिँ गरौँ भनेर साथीहरूले गर्नुभएको रहेछ।
18 महिना पछाडि फर्किनु भयो निजी निवास। हिजो मैले प्रश्न कहाँ नै जोडेको भने हिजो तपाईँहरूले ओलीको आलोचना गरे होइन, त्यही शैली अपनाए पञ्चायती शैली भनेर।
अनि मैले मेरो कुरो टुङ्ग्याउनु होइन, मेरो कुरो टुङ्ग्याइदिउँ न। अब हामीले ओलीलाई जीले गर्नुभएका जस्तै बलौटारदेखि बालकोटसम्म मोटरसाइकल र्याली गरेनौँ, जनतालाई दुःख दिएनौँ हामीले।
अनि
अध्यक्षको निवासको त्यो आँगनभित्र, गेटभित्र, गेट बाहिर पनि होइनौँ, गेटभित्र हाम्रा जुन खालका चाहिँ स्थानीय साथीहरूको सहभागिता चाहिँ जो थोरै साथीहरूको उपस्थिति, त्यहाँको चाहिँ सांस्कृतिक झाँकी टोलीहरू त्यहाँ देख्यो।
त्यति हो।
त्यस कारणले अब त्यो कुरा र आजको त्यो जुन कुरा छ तपाईँको चाहिँ ओली र तपाईँ ओली जाने बेलामा र प्रचण्ड जाने बेलामा भन्ने जो कुरा छ यो कुरा चाहिँ मिल्दैन
अब तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री, तपाईँ मन्त्री हुने हल्ला खल्ला हुँदा हुँदै अब एक थरी मान्छेले के भने भन्दाखेरि अब माओवादी सदाको लागि सिंहदरबारबाट बाहिरियो।
होइन। अब त्यो त इतिहास।
सूर्यभान दोङको मन्त्रीको हल्ला खल्ला थियो, चर्चा थियो, अब फेरि परिवर्तन हुँदैछ, फेरि यो मन्त्री र त्यो मन्त्री हुन्छ भनेर चर्चा भयो, पत्र पत्रिकामा आए। अब मन्त्री त कहाँ कहाँ हो, सधैँभरि माओवादी अब सिंहदरबारबाट बाहिर भनेर एक थरी मान्छेले विश्लेषण गरेका छन्।
अब यो चाहिँ यस्तो
यो के हो, कस्तो लागिरहेछ तपाईँलाई?
सुनिलजी, यो तपाईँले जे कुराकानी गरिरहनुहुन्छ कोही कोहीले यस्ता सपना पनि देखिरहेकै छन्। हिजो के थियो भने हिजो नै पनि हामी 52 सालमा हामी युद्धमा प्रवेश गर्दै गर्दा अब माओवादी भन्ने र कम्युनिस्ट भन्ने धार सम्भवै छैन, हुँदै हुँदैन एउटा कुरा, अर्को प्रचण्ड भन्ने मान्छे नै छैन भन्ने मान्छेहरू पनि थिए। त्यस्तै सपनामा रमाएर बसिरहेको थियो, यो पनि हामीले हेरिरहेका थियौँ। आज माओवादी पार्टीको नेतृत्वमा भएका सरकार जुन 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 प्रक्रियाबाट जसरी यो सरकार अल्पमतमा पर्यो र यो सरकार फर्क्यो, अनि फर्क्यो यो 2-4 दिन फर्केको कुरा, 2-4 दिनको कुरा होइन, यो विषयलाई केन्द्रमा राखेर धेरै ठुलो प्रपञ्च त्यो तरिकाले
यो 2-4 दिन मात्रै हो। बजारमा सुन्नु भएको छ नि, माओवादी अब सत्ताबाट मान्छेले के भनिरहेको छन् भने माओवादीले वर्ग छोड्यो, माओवादीलाई वर्गले छोड्यो।
हो यो विषयमा
सुन्नुहोस् है, माओवादीलाई अब माओवादीले वर्ग पनि छोड्यो, वर्गले पनि छोड्यो, माओवादीलाई अब सत्ताले पनि छोड्यो। अब माओवादी के गर्छ, अब के माओवादी, अब 84मा माओवादी के हुन्छ भनेर मान्छेले निर्मम तरिकाले बोलिरहेछन् है।
म अरू धेरै सुनिलजी
प्रचण्डको राजनीतिक भविष्य, तपाईँको राजनीतिक भविष्य, माओवादीको राजनीतिक भविष्यलाई समेत जोडेर अब लगभग शून्यतातर्फ भनेर मान्छेले त्यो खालको टिप्पणी गरेका छन्।
होइन, म चाहिँ के भयो भन्ने नै माओवादीको कुराकानी गर्दा माओवादी शून्यतातिर होइन, माओवादी पुनर्जो खालका चाहिँ ताजगीतासहित बाहिर आउनको लागि एउटा खालको राम्रो वातावरण बनाएको छ भन्ने हो मेरो कुरा, एउटा कुरा।
के भन्नुहुन्छ अब? हो ए
अर्को कुरा माओवादीहरू चाहिँ अब शून्य हुन्छ, माओवादीहरू आउँदै आउँदैन, माओवादी आउनै सक्दैन, माओवादी चाहिँ अब सक्यो भन्ने कुराहरू जो छ नि यो पनि सपना जसले पनि बोक्न पाइन्छ। मैले भन्यो भने मन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ के भने ब्याङ्कमा भएको पैसा जति जहिले जुनसुकै बेला निकाल्न सक्छ हो।
ब्याङ्कमा डिपोजिट भएको पैसा जतिखेर पनि निकाल्न सकिन्छ।
त्यही मैले भनेको चाहिँ मेरो कुरा म मन्त्री हुने होइन, म मन्त्री हुने कि नहुने भन्ने कुरा चाहिँ राजनीति गर्ने मान्छे, समाजसेवामा लागेका मान्छे, परिवर्तनको निम्ति लागेका मान्छेहरू मन्त्रीको निम्ति त्यत्रो ठुलो वकालत गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
भनेपछि अझै आशा छ माओवादीलाई सिंहदरबारको यात्रा। भनेपछि यो स्वाभाविक हो, स्वाभाविक, अहिलेको यो प्रक्रिया स्वाभाविक हो।
यो प्रक्रियामा आइरहन्छ, जान्छ। तर आज हाम्रो जुन कुरा छ मेरो अब जुन खालको चाहिँ पार्टी माओवादी पार्टी कमजोर भयो भन्ने कुरा छ नि, कमजोर कसले गर्छ भने जसले षड्यन्त्र गरिरहेको छ, जसले शक्ति देखेर तर्सिरहेको हुन्छ त्यसले षड्यन्त्र गरिरहेको छ, त्यो चाहिँ सिद्धिन लागेपछि गरिएको षड्यन्त्र हो नि त, त्यहाँ अरू सिद्धिने हो नि त।
ल भन्नुहोस् त। भनेपछि माओवादी होइन, अब अरू सिद्धिन्छन्। म तपाईँसँग आउँछु अधिवक्ताज्यू। अब केपी ओली प्रधानमन्त्री बन्ने भनेर राष्ट्रपतिले 76(2) मै आह्वान गर्नुभयो। अब माओवादीका साथीभाइले हामी अदालती प्रक्रियामा जान्छौँ, 76(2) पुष्पकमल दाहाल नै अन्तिम हो। तपाईँ के भन्नुहुन्छ? हिजो राष्ट्रपति कहाँ पुगेर सल्लाह पनि दिनुभयो, 76(2) नै ठिक छ, 3मा जानु हुँदैन भन्नुभयो। अब एक थरी फेरि संविधान बुझेका लेख्ने बुझ्ने मान्छेहरू 3मा पनि जानुपर्छ, 2मा गयो भने त्यो संवैधानिक अडचन अथवा संविधान विरोधी हुन्छ भनिरहेछन्। तपाईँहरू चाहिँ किन राष्ट्रपतिले त्यो खालको सल्लाह दिएर फर्किनुभयो?
अब हाम्रो संविधानको धारा 76(1) मन्त्री परिषद गठनमा धारा 76(1) मा सबैभन्दा ठुलो दल, मतलब जुन दलकोले बहुमत ल्याउँछ 76(1) को प्रावधान त्यो छ। 76(2) भनेको दुई वा दुईभन्दा बढी दल, 76(3) भनेको विपक्षी दलको नेता, संसदमा विपक्षी दलको नेता, 4, 4, 5
मैले बुझेको भन्नु, मैले बुझे भन्छु अनि तपाईँलाई भन्न सजिलो हुन्छ। 76(1) सबभन्दा ठुलो दलको सरकार, 76(2) 2 भन्दा 2।
सरकार, दुई वा दुईभन्दा बढी दलको सरकार
76-2 मा पुष्पकमल दाहाल प्रचण्डले कतिचोटि विश्वासको मतले 5 चोटि लिए।
हो। 5
अब 76-3 होइन, ठुलो दलको हैसियतमा शेरबहादुर देउवा प्रधानमन्त्री होइन, अनि 76-5 मा मध्यावधि त्यसपछि अगाडि बढ्ने होइन, यही हो बुझ्या मैले त।
त्यही मैले जान्छु, त्यही मैले 76-2 भनेको दुई वा दुईभन्दा बढी दलको सरकार। योभन्दा पहिला पनि पुष्पकमल दाहाल 76-2 अनुसारको नियुक्ति भएको प्रधानमन्त्री भन्न खोजेको कुरो त्यति नै हो, त्यति बुझ्न खोजेको।
अनि ओ यति मैले बुझेको पनि संविधानमा।
तर 76-2 पछि उहाँले विश्वासको मत लिँदाखेरि 100 धारा 100को 3 अनुसार यति बुझ्न जरुरी छ, अरू अन्त कहीँ जानै पर्दैन। सरकारमा सम्मिलित भएको दलले समर्थन फिर्ता लिएपछि 100को 3 अनुसार विश्वासको मत लिन जानुभयो। उहाँ हिजो भएको पाँचौँ पटकको हो। धारा 76को 4 भनेको अब धारा 76को 4मा जानुस्, धारा 76को 4 त्यहाँ जानु जरुरी छ।
76को 4।
दुई वा दुईभन्दा बढी दलहरूको समर्थन भइसकेपछि राष्ट्रपतिबाट प्रधानमन्त्री नियुक्ति भएपछि त्यो विश्वासको मत लिने धारा 76-4 अनुसार हो। उहाँले हिजो गरेको 100को 3 अनुसार हो। अब रहेको कुरो किन 176को 3मा गएन त? एकचोटि इम्प्लिमेन्ट भइसक्यो। धारा 76को 2 भनेको के र त भने यो धारा 76को 2, दुई वा दुईभन्दा बढी दलहरूको सरकारको सम्भावना भएसम्म त्यो सम्भावना भइरहने कुरो हाम्रो परम्परा संवैधानिक व्यवस्थालाई त्यतिसम्म भन्नुहोस्। र अर्को कुरो के भने सर्वोच्चको फैसलाबाट पनि प्रदेश गठनमा 168को व्यवस्था छ। प्रदेशको मन्त्रीपरिषद गठनमा 168को 5मा गएको व्यक्ति 168 2मा आएर सरकार गठन भयो।
68 5, 68 5 कोशी प्रदेश दृष्टान्त। 68 5 कोशी प्रदेश दृष्टान्त।
5मा कोशीको दृष्टान्त 168को 5मा छ सरकार गठन भयो।
दृष्टान्त। हो।
त्यसपछि त्यो सरकारलाई विश्वासको मत भने गठबन्धन अर्को गठबन्धन भइसकेपछि 168को 2 अनुसार गठन भएर 93को हाउसमा 52 जनाको बहुमत देखियो भनेर त्यसलाई सरकारले सर्वोच्चले त्यसलाई एउटा नजिर स्थापित गरिसक्यो।
तपाईँले थिर सरकारको व्यवहारिक पक्षको कुराकानी गरेको कि संवैधानिक पक्षको कुराकानी गरे?
मैले भने संवैधानिक कुरो चाहिँ के भने 168को 2 2 5को सरकार 168मा जसरी प्रदेशमा आयो र 76को 2 भनेको दुई वा दुईभन्दा बढी दलको सम्भावना भएसम्म। अब 76को 3 कतिखेर जाने त? त्यो पनि म भन्छु। अब 76 3 कतिखेर
हो, कतिखेर जाने? 76-3 कतिखेर जाने सरकार निर्माणमा?
अहिलेको खुल्दुली भनौँ, अहिले क्युरियोसिटी के थियो भने 76को 3 भनेको अब 76को 2 अनुसार केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिन सकेन भने स्वतः 76 3 भयो, 76 3 भयो
76को 2 अनुसार केपी ओलीले, प्रस्तावित प्रधानमन्त्री केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिन सक्नु भएन भने त्यसपछि 76-3।
ले लिन सकेन भने भोलिका दिनमा केपी ओली प्राइम मिनिस्टर भयो, 76को 4 अनुसार विश्वास मत लिनुपर्छ, 30 दिनभित्र उहाँले जहिलेसुकै लिन सक्नुहुन्छ। 76को 4 अनुसार विश्वासको मत लिन नसकेको खण्डमा स्वतः 76को 3।
हिजो राष्ट्रपति कार्यालयमा तपाईँहरू 6 जना एकातिर, चन्द्रकान्त गेवाली अर्कोतिर हुन्थ्यो होइन? उहाँले चाहिँ 76-2 होइन 76-3 किन भन्नुभयो? उहाँले बुझाए चाहिँ संविधान अर्कै छ।
अब 76 3को व्याख्या उहाँलाई नै सोध्नु होला, उहाँको भनाइ उहाँसँग सोध्नु होला।
सोधेँ मैले उहाँलाई पनि बिहानै फोन गरेर सोधिसकेँ मैले, उहाँ यति विराटनगरमा हुनुहुन्छ।
अब हामी त सल्लाह नै हो, सम्माननीयजीलाई पनि सल्लाहसम्म दिएको हो, निर्णय गर्ने अधिकार उहाँसँग हो।
हो।
तर 76 2को भनेको सरकार गठनको सम्भावना भएसम्म विघटन गर्न नसक्ने भनी सर्वोच्चको फैसला, दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार गठन हुन सक्छ भने त्यो धारा किन इम्प्लिमेन्ट हुन नसक्ने भनी 76 2को व्याख्या। र 76को 3
कुन चाहिँ संविधानविदले बढी संविधान बुझेको? संविधानविदहरूको फरक फरक धारणा सार्वजनिक भएको छ। आजसम्म मैले लगभग 4-5 जनासँग अन्तर्वार्ता गरिसकेँ, सबैको फरक फरक आइरहेछ। अलिकति काङ्ग्रेस र एमाले निकटको फरक धारणा छ, अलिकति स्वतन्त्र विचार राख्ने र माओवादी निकटको फरक धारणा छ। हामीले कुन चाहिँ संविधानविदको कुरा पत्याउने?
होइन, यसमा सर्वोच्च
आम नागरिक कन्फ्युज भयो, प्रश्न यति हो।
यसमा क्लियर छ 76 2 र 76 3। फेरि अर्को कुरो हेर्नुहोस् है, 76 1को हकमा आह्वान गर्नै परेन,
लो भन्नुहोस् त। परेन, सकिसक्यो।
76 3को हकमा नि आह्वान गर्नै परेन, 76 2 मात्रै आह्वान गर्ने राष्ट्रपतिबाट, किनभने एक स्वतः जसले बहुमत ल्याउँछ त्यो क्लियरै भइगयो, 3 विपक्षी दलको नेता जोसँग त्यो पनि क्लियर देखिहाल्यो, त्यसलाई स्पष्ट छ।
त्यो नि स्पष्ट छ। अनि
76 2, दुई वा दुईभन्दा बढी दलहरूको हकमा आह्वान गर्ने हो। र 76 2बाट 76 3मा जाने कहिले त? चार चारचोटि हिजो पाँचौँपट्टि विश्वासको मत ल्याउन नसकेपछि फेरि 76 3मै स्वतः जाने। अहिले भन्ने गरेर 76 3 कहिले इम्प्लिमेन्ट
यदि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत नलिएको भए र राजीनामा दिएको भए 3मा एक थरी मान्छेको विश्लेषण लिइसकेपछि सिधै 3मा भन्छन् अर्को मान्छेले, अर्को संविधान बुझेको मान्छेले के भन्ने?
अब यसमा क्लियर कुरो के भने 76(2) इम्प्लिमेन्ट भइसकेपछि 76(4) अनुसारको विश्वासको मत लिन सकेन भने 76(3) मा जाने।
अनि म तपाईँसँग आउँछु एकैछिन। झाजु, तपाईँ स्वतन्त्र विश्लेषक, यो मुलुकको राजनीतिमा के चलिरहेछ, कसरी बुझिरहनु भएको छ? ल भन्नुहोस् त, आम मान्छे तपाईँले के भन्नुहुन्छ भनेर हेर्न र सुन्न लालायित भएर बसेका छन्।
रोचक परिदृश्य भन्न सकिन्छ।
रोचक।
रोचक। अब यो संसदको निर्वाचन भएपछि नै
कतिको घतलाग्दो भइरहेछ।
यसपटकको संसदीय निर्वाचन भएपछिदेखि रोचक बनेको राजनीति अझै रोचकताको क्रममै छ।
तपाईँलाई कति घत लागेको छ यो पछिल्लो परिदृश्य हेर्दाखेरि?
होइन, घतलाग्दो भन्दा पनि मैले निवेदन गरेँ रोचक। रोचक किन भने अब सुरुमा प्रचण्डजीले कङ्ग्रेससँग मिलेर गठबन्धन गरेर चुनाव लड्नुभयो, अर्थात्
गएको मङ्सिरको निर्वाचनमा,
कङ्ग्रेसी मतदाता पछिल्लो यो जुन संसद जुन निर्वाचनबाट आएको छ, अहिले जुन संसद हामी देखिरहेछौँ, प्रचण्डजीले कङ्ग्रेसी मतदाताबाट मत लिनुभयो, कङ्ग्रेसले माओवादी मतदाताबाट मत लिए, गठबन्धन त त्यही भएको थियो।
मङ्सिरमै,
तर प्रचण्डजी त्यहाँबाट निस्केर एमालेसँग मिलेर सरकार बनाउनु भयो। कारण के थियो भने प्रधानमन्त्री पद माग्नु भयो, कङ्ग्रेसले दिएन, पहिलो रोचकता
ठुलो दलको हैसियतले शेरबहादुर देउवाले आशा गरे।
त्यो आफ्नो तर्क थियो। प्रचण्डजीको त कङ्ग्रेससँग गठबन्धनको चुनाव थियो नि त्यो त, अनि कङ्ग्रेसको भोटरले भोट दिया हो नि प्रचण्डजीलाई, माओवादीलाई। त्यस्तै माओवादीले भोट दिएको हो कङ्ग्रेसलाई, तर त्यो भताभत
त काङ्ग्रेस म माओवादी, म माओवादी त काङ्ग्रेस भनेर मत मागे हो।
ठिक,
हामीले त्यही सुनेको निर्वाचनमा सूर्यमान दोङले पनि त्यसै काभ्रेमा मत मागेको।
त्यो एकछिनमा चेन्ज भयो होइन, रोचक भयो। त्यसपछि प्रचण्डलाई विश्वासको मत कङ्ग्रेसले पनि दिइहाल्यो, त्यो अर्को रोचकता थपियो। प्रचण्डले विश्वासको मत पाएपछि त्यसको मूल्य चुक्ता गर्ने क्रममा राष्ट्रपतिको कुर्सी कङ्ग्रेसलाई जिम्मा लगायो, तेस्रो रोचकता भयो र एमाले त्यहाँबाट बहिर्गमन भयो। पछिल्लो समयमा आएर कङ्ग्रेससँग गठबन्धन तोड्नुको कुनै लजिक थिएन माओवादीसँग, कुनै राजनीतिक कारण देखाउन नसकेपछि संसदमा मैले देखेसम्म
तपाईँको ब्रह्मले देखेको भन्नुहोस् है आज।
संसदभित्र प्रचण्डजीले कङ्ग्रेसको महासमिति बैठकमा काउन्टर राखेर हिन्दू राष्ट्रको पक्षमा मेमोरेन्डम दियो त्यहाँ, त्यस कारणले यो गठबन्धन भत्काउनु परेको हो भन्नुभयो। अन्य कुनै कारण थिएन।
हिन्दू राज्य र आगामी निर्वाचनमा गठबन्धन नगर्ने गगन थापाको प्रस्ताव र हिन्दू राज्य शङ्कर भण्डारीहरूको दबाव देखिएका विषय।
त्यो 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 फरक कुरा कारण भयो। तर मैले भन्न खोजेको अन्य कुनै राजनीतिक कारण कङ्ग्रेससँग छुट्टिनु पर्ने प्रचण्डजीको कुनै राजनीतिक कारण त्यहाँ मन्त्रीहरूभित्र विवाद भएको, यहाँसम्म कि कङ्ग्रेस
तर विवाद कुराको अर्थमन्त्रीले प्रधानमन्त्री डाक्टर प्रकाश शर्मा महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नटेरेको, बजेट हालभन्दा पनि नहाल्ने र आफू खुसी बजेटको तयारी गरेको उहाँले त असन्तुष्टि व्यक्त गरेको हो।
त्यो एकदम सामान्य कुरा हो। त्यसो भयो भने
तर प्रधानमन्त्री नटेर्ने भन्ने कुरा त सामान्य कुरा होइन नि मन्त्रीले क्याबिनेटमा।
एकदम सामान्य कुरा म किन भन्छु भने अर्थमन्त्रीले कुरो मानेन भने अर्थमन्त्रीलाई बिदा गरिदिए हुन्छ, प्रधानमन्त्रीको हातमा छ।
अनि कसरी भन्नुहोस् त, कोलिसन सरकार हो, सरकार ढल्न सक्छ।
कोलिसन होस् कि जेसुकै होस्, संविधानले कोलिसन गर्ने छुट दिन्छ, तर कोलिसन गरेर राष्ट्रपतिलाई सिग्नेचर बुझाइसकेपछि सम्पूर्ण रूपमा सारा अधिकार प्रधानमन्त्रीमा निहित हुन्छ।
अनि कार्यकारी प्रधानमन्त्री 72को संविधानले त्यो भन्छ।
ठिक छ, क्लियर?
हो।
त्यो सब कुनै कारण थिएन। प्रचण्डजी यो समीकरण भत्काउन खोज्नु भएको थियो। उहाँको अब अन्य कारणहरू होला, त्यो अदृश्य केही कारणहरू होला, त्यस कारणले उहाँले भत्काउनु भयो। त्यो तेस्रो रोचकता भयो।
हो।
अहिले हामी चौथो रोचकतामा छौँ। अब रोचक बन्ने क्रम अझै जारी छ।
पछि 84सम्म हामी सातौँ आश्चर्यसम्म देख्न पाउँछौँ होइन मुलुकमा राजनैतिक रूपमा।
84 अहिले धेरै टाढा छ। 84 मेरो विचारमा धेरै टाढा छ। धेरै आशावादी भएर धेरै उत्साहित भइरहेको छ।
हामीले चारवटा आश्चर्य देखिसक्यौँ, अब तिनवटा अझै बाँकी छ। सात आश्चर्य भन्छौँ नि हामी कथामा, उखानमा।
नेपाल हो, सातमा मात्रै किन सीमित रहने हो? प्रधानमन्त्रीले 1.5 वर्षमा 5 पटक विश्वास मत लिएको छ भने 7मा किन, 17मा पनि जान सक्छ।
अब के हुन्छ, तपाईँलाई के लाग्छ अब यो जुन गठबन्धन बनाएको छ नि देउबा ओलीको यो मिठो गठबन्धन, तपाईँलाई के लाग्छ?
यो कङ्ग्रेस र एमालेको लागि अवसर र चुनौती हो।
अवसर र चुनौती।
अवसर पनि हो होइन। यो दुवै दलले परिस्थितिलाई आत्मसात गरे र ओलीजीको सबभन्दा लार्जेस्ट पार्टी बनाउने आन्तरिक चाहना अलिकति थोरै शान्त भयो उहाँको, यही संसदमा बनाइ नहाल्ने, बिस्तारै बन्दै जान्छ भन्ने कुरामा उहाँ बस्नुभयो। र कङ्ग्रेसले पनि कुनै पनि प्रकारको बखेडा झिकेर समर्थन फिर्ता लिने काम गरेनन् भने यो एउटा राम्रो अवसर हो।
तर राजनीतिक बेइमानी भन्छन् एक थरी लोकतन्त्र मान्नेहरू, संसदमा दुईटा ठुला दल सरकारमा राजनीतिक बेइमानी हो, प्रतिपक्ष खोइ भन्दैछन्।
यो कुनै होइन, यो कुनै त्यति गम्भीर कुरो नेपालको राजनीतिमा किन छैन भने विगतमा पनि धेरै पटक सबै पार्टीले सबै पार्टीसँग मिलेर सरकार बनाएको इतिहास छ।
भनेपछि यो कुनै खालको रोचक प्रसङ्ग रोचक होइन, छैन।
त्यसैले यो पहिलो पटक चमत्कार भइरहेको छ भन्ने कुरो छैन। 4 पटक कङ्ग्रेस एमालेको संयुक्त सरकार बनेको छ, 2 पटक सफल नै भए होइन, निर्वाचन पनि गराएका छन्।
ओ
त्यसैले यो अनौठो भइहाल्यो, एकदम अब हुनै नसक्ने काम भयो भन्ने कुरो छैन, हुँदै आएको हो, फेरि एकपटक भएको छ, यो अवसर भयो, यो चुनौती भयो।
तर हामी जसलाई लोकतन्त्रको मसियार अथवा ठुलो लोकतन्त्रवादी देशहरू भारत, हिन्दुस्तान, बेलायतलाई भन्छौँ नि, हो त्यहाँ त त्यस्तो खालको हामी जहाँ लोकतन्त्र सापट्टि मागिरहेछौँ नि त्यहाँ त त्यस्तो चल्दैन। पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्टमा भन्नुभएको छ, अस्ति भर्खर भारतमा इलेक्सन सकियो, बीजेपीले सरकार बनाएको छ, ठुलो दलको हैसियतले सरकार बनायो, यहाँ त ठुला ठुला दल मिलेर सरकार बनाउने, यस्तो नै हुन्छ लोकतन्त्रमा भनेर उहाँले पाठ सिकाउँदै हुन्थ्यो कङ्ग्रेस एमालेलाई।
होइन, अब भारतीय लोकतन्त्र
अनि
भारतीय लोकतन्त्रको 70 वर्षभन्दा पहिलेको इतिहास हो, पहिलो कुरो। ब्रिटिसको त सैकडौँ वर्षको इतिहास हो। अब जहाँ पनि तुलना गर्न अलिकति ठ्याक्कै मिल्ला कि नमिल्ला, पहिलो कुरो। दोस्रो कुरो के भने भारतीय लोकतन्त्रमा, कुनै पनि लोकतन्त्रमा, विश्वको कुनै पनि देशको लोकतन्त्रमा नेता वा दल मात्रै मेच्योर्ड भएर पुग्दैन, जनता पनि मेच्योर्ड हुनुपर्छ। जनता मेच्योर्ड नभएसम्म
राजनीतिक दल र नेता मात्रै परिपक्व भएर हुँदैन, जनता पनि परिपक्व हुनुपर्छ।
जनता पनि मेच्योर्ड हुनुपर्छ। अब धेरै पसल खुल्यो भन्दैमा डिपार्टमेन्टल स्टोर बन्द गरिदिनुपर्छ भन्ने त होइन, अथवा डिपार्टमेन्टल स्टोर खुल्यो भने साना किरानाका पसल बन्द गरिदिनुपर्छ भन्ने पनि होइन।
ओ
त जनताको स्वविवेकको कुरो हो, उसले पोलराइजेसन गर्ने कि नगर्ने।
तर शङ्कर पोखरेल र गगन थापाले के भनिसकेका छन् भन्दाखेरि शङ्कर पोखरेल र गगन थापाले साना दोकान बन्द गरिदिने, अब भाटभटेनी भन्दा साना अब चाहिँ डिपार्टमेन्ट स्टोरको काम छैन भनिसक्नु भएको छ।
वर्तमानमा नेपाली जनता त्यो उहाँको इच्छा होला, उहाँको इच्छा, उहाँको सरोकार अब स्वाभाविक छ, सबैले आफ्नो दल मात्रै भइदिए हुन्थ्यो भन्ने इच्छा हुन सक्छ।
अब खुद्रे दोकानको बन्द गरिदिने, काम गर्ने मान्छे पनि छैनन्, सबै खाडी गइसके।
तर प्रश्न के छ भने, प्रश्न त्यो हुन सक्छ, कुनै पनि राजनीतिक दलको त्यो इच्छा हुन सक्छ कि मेरो मात्र राजनीतिक दल रहोस्, त्यो हुन सक्छ।
ओ टु पार्टी सिस्टम सुन्नु भएको छ नि।
तर हामी बहुदलीय व्यवस्थामा छौँ, हामी द्विदलीय व्यवस्थामा छैनौँ, हामी बहुदलीय व्यवस्थामा छौँ।
तर हामी बहुदलीय व्यवस्थामा छौँ जसले बहुदललाई शिरमा राख्छ।
जनतालाई पोलराइजेसन हुन दिनको लागि हामीले छोड्नुपर्छ।
ओ
क्रमिक रूपमा यी अभ्यासहरूले जनतालाई मेच्योर्ड बनाउनेछन् र जनता पोलराइज हुनेछ। त्यसपछि हामी रिजल्ट पाउनेछौँ।
भनेपछि यी घटनाक्रमलाई अहिले पछिल्लो तरङ्गित घटनाक्रमलाई, राजनीतिक घटनाक्रमलाई तपाईँले स्वाभाविक रूपमा लिनुभएको छ, रोचक लागिरहेको छ तपाईँलाई। म तपाईँसँग आउँछु थप प्रश्न लिएर दोङ्जु।
एकदम स्वाभाविक।
अब तपाईँहरू प्रतिपक्षमा
हजुर,
सक्नुहुन्छ? प्रतिपक्ष हाँक्न आँट छ, शक्तिशालीहरू सरकारमा छन्।
यो तपाईँको प्रश्नप्रति नै मेरो चाहिँ के लाग्छ भने यो प्रश्न नै
मिलेन कि गम्भीर आपत्ति?
मिलेन कि भन्ने लाग्छ मलाई। किनभने हामी पहिलो कुरा के बुझिदिनु पर्यो तपाईँले भने यो देशको समग्र राजनीतिक परिवर्तनको मुख्य शक्ति, मुख्य स्रोत
किन ल भन्नुहोस् त, आम दर्शकलाई भनिदिनुहोस्। यो व्यवस्थाको
यो व्यवस्थाको माओवादी हुन्, एउटा यो बुझ्नु पर्यो। अब दोस्रो, हामी यो स्रोत तयार गर्दै गर्दा माओवादीलाई के भन्ने गरेका थियौँ भने अब दुई चारजना छन्, यिनीहरूको चाहिँ सब कुरा सिद्धिहाल्छन्, किलोसेटो अपरेसनमा पुगेपछि टुङ्गो लाग्छ भनेर परिकल्पना गरेका थियो साथीहरूले।
55-56तिर,
आज
55-56 सालतिर द्वन्द्वको चरम अवस्थामा
साथीहरू के भयो भने त्यसो भनेर हाम्रो विरुद्धमा बन्दुक ठटाइरहने साथीहरू लास्ट चाहिँ यी साथीहरूको ज्यान बचाउन हामी आइपुग्नु पर्यो, आजको व्यवस्थामा हामी आइपुग्नु पर्यो।
ज्ञानेन्द्र शाहको सक्रिय शासनकालमा
त्यस कारणले आज माओवादी प्रतिपक्षमा बस्ला यो प्रश्न पनि छ बजारमा, अनि माओवादीले प्रतिपक्षमा बसेर प्रतिरोध गर्ला यो प्रश्न छ बजारमा।
सक्ला त्यो पनि प्रश्न छ।
तर हामी के भन्छौँ भने हामी सक्छौँ, तिनवटा कुराले हामी सक्छौँ।
लु भन्नुहोस् त।
एउटा कुरो, यो समाजको यो परिवर्तनको मुख्य स्रोत, मुख्य नेतृत्व हामीसँग छ। एक, दुई, यो व्यवस्थामा कसैले पनि दाबी गर्ने ठाउँ छैन, हामी छौँ, त्यसमा हामी सक्छौँ। तेस्रो कुरा, यो समाजको सबैभन्दा उत्पीडित समुदायहरू, तल्लो वर्गका मान्छेहरू, मजदुर किसान एका ठाउँमा छँदैछ, त्योभन्दा यो राज्यबाट धेरैभन्दा धेरै उत्पीडनमा पारिएका मान्छेहरू, ती मान्छेहरू हामीसँग छ।
वर्ग माओवादीसँग। अब प्रतिप्रश्न गर्छु, अब प्रतिप्रश्न गर्छु, त्यसकारण तपाईँलाई जवाब दिन सजिलो हुन्छ।
त्यस कारणले सुनिलजी, मैले त्यही गाना मैले त्यही गाना मैले सुन्नु, अनि सुन्नु, होइन होइन कुरा सुन्नु।
प्रचण्ड र माओवादीले वर्ग छोड्यो, माओवादीले वर्ग छोड्यो, वर्गले माओवादी छोड्यो, आज माओवादी यस्तो अवस्था पुग्यो।
पहिलो कुरा मैले मेरो कुरो टुङ्ग्याउँछु।
लु भन्नुहोस् त, लु भन्नुहोस्।
अघि हाम्रा चाहिँ
झाज्यूले भन्नुभयो, केसीज्यूले भन्नुभयो,
अब झा सरले जे कुरा राख्नुभयो नि, उहाँ यहाँ उभिरहनु भएको छ, ऊ मधेसी मूलको हुनुहुन्छ, हाम्रो समाजको बुद्धिजीवी। म यहाँ उभिरहेको छु, हाम्रो समाजको सबैभन्दा उत्पीडित सामुदायबाट आएको मान्छे हो।
जनजातिको छोरो
अब हाम्रो विद्वान केसी सर यहीँ हुनुहुन्छ, उहाँ बाहुन छेत्री त हो, तर राज्यमा धेरैवटा दबाब र प्रेसरबाट उठ्दै आएको मान्छे हुनुहुन्छ हो।
उहाँ बाहुन छेत्री भन्ने।
यो सबै मान्छेहरूले आज जुन स्टेजमा आएर जो बोल्ने वातावरण बनाएको छौँ नि, हामीले हो, मैले हो, मेरो नेतृत्वले हो, माओवादीले हो, जनताले हो, तपाईँहरू जस्तो जुन खालका विद्वान जो साथीहरूको शुभचिन्तकहरूको जो खालका सहानुभूतिका कारणले यो परिवर्तन भएको छ। त्यसकारण त्यसको नेतृत्व माओवादीले गरेको छ भने माओवादी प्रतिपक्षमा बसेर चाहिँ भेट्न सक्दैन भन्ने कुरो त यो त कहीँ नभएको कुरो भयो नि त।
अब अर्को प्रति प्रश्न गर्छु, व्यवस्था बदलियो, आम रूपमा भाष्य स्थापित भएको छ, अवस्था बदलेन, अवस्था बदल्न माओवादीले सकेन, अब माओवादी बदल्नुपर्छ, अब नेतृत्व बदल्नुपर्छ।
माओवादीले सक्ने होइन। तपाईँ यो त यो कुरो सुन्नु, अब यो सुन्नु, हामी आज तपाईँका चाहिँ 62-63 को जनआन्दोलन पछाडि आज कति कति वर्ष भयो सर?
लु भन्नुहोस् जवाब।
18।
17-18 वर्ष भइसक्यो, 18 वर्ष लागिसक्यो हामी।
18 वर्ष तपाईँ हामी यो व्यवस्थालाई स्थापित गर्ने, यो व्यवस्थाको संरक्षणकै निम्ति आज तपाईँ हामी ढुक ढुक भएर लड्नु परेको छ भनेपछि, अनि त्यो लडाइँकै क्रममा आज अवस्था बदल्नको निम्ति जो ढङ्गले हामी लगाइरहेका छौँ नि, अवस्था बदल्नको निम्ति स्थायी शान्ति, स्थायी सरकार, अनि त्यो सरकारको नेतृत्व जसले यो व्यवस्था बदल्नको लागि जुन खालको प्रयत्न गरेका छौँ त्यसले गर्ने हो। त्यस कारणले अवस्था बदल्नको निम्ति आज हामी जुन ठाउँमा आइपुगेका छौँ त्यो बदल्न दिइरहेका छैनन् भन्ने प्रश्न त सबैलाई थाहा छ नि,
64मा ठुलो दल, 64मा ठुलो दल अस्ति आएर 18 महिनाको शासन सत्ता तपाईँको पार्टी अध्यक्षलाई के भयो त भन्छन् मान्छे।
होइन? तपाईँ देखिरहनु भएको छ नि, 18 महिनामा तपाईँका चाहिँ कन्टिन्यू कामको सन्दर्भ तपाईँलाई हेर्नु होला नि, हामी सामाजिक न्याय सहितको सुशासनमा हामी लाग्यौँ।
ल
त्यो सुशासनको विरुद्धमा 5 चोटि चाहिँ तपाईँको चाहिँ हामीले त्यसको पक्षमा मतदान गर्नु पर्यो, हामीले विश्वासको मत लिनु पर्यो हो। आज तपाईँ आजको जुन खालका चाहिँ सरकार ढल्यो, एमाले र चाहिँ काङ्ग्रेसको ठुलो दलहरूको बिचको सहमतिमा भन्ने भन्यो नि, सहमति तपाईँलाई पनि सोध्छु म, हाम्रा विद्वान केसी सरलाई पनि सोध्छु म, अनि उतापट्टि बुद्धिजीवी हाम्रा झा सरलाई पनि सोध्छु म, यो सरकार ढल्नुभन्दा अघिल्लो दिनको घटना कस्तो थियो, त्यो घटनाले पारिएका प्रभाव के के थियो?
अर्को प्रतिप्रश्न सोधौँ म, त्यो घटना अगाडि तपाईँको नेता बुढानीलकण्ठमा किन छिरे जनार्दन शर्मा, त्यो पनि प्रश्न छ।
होइन, मैले कुरो सुन्नु, कुरा होइन होइन त्यही कारण मैले कुरो सुन्नु।
लु भन्नुहोस्।
त्यस कारणले तपाईँ त्यो मुद्दा सबै मान्छेहरू, सबै घटनाक्रमहरू, सबै समय केमा गए? सुशासनको पक्षमा वकालत गर्ने, त्यसलाई स्थापित गर्ने, त्यसको आफ्नो मूल्यमा ल्याउन, त्यसको आफ्नो लायमा ल्याउनको निम्ति समय लाग्यो। आज जो सरकार आज फर्केका छौँ, जो सरकार फर्किनको निम्ति हामी फर्क्यौँ, यो तपाईँका चाहिँ यही घटनाक्रमहरूले तपाईँ सिधा सिधा छ नि त, के कारणले ढल्यो, के कारणले फर्क्यो,
भ्रष्टाचारको फाइल खुल्न सुरु गरेपछि ढल्यो भन्ने तपाईँहरूको निष्कर्ष छ,
साँचो कुरो यही त हो।
यो पक्का विषय हो।
पक्का विषय त बजारको कुरो हो, मेरो कुरो हो।
तर चर्चित म भनिदिउँ, 34 वर्ष भयो बहुदलदेखि यहाँसम्म हिसाब किताब गर्नुहोस्, 34 वर्ष भयो, 33 वटा काण्ड छ, 3वटा काण्ड माओवादीले हिसाब किताब गर्न सकेन भनेर मान्छेले भनिरहेछन्।
होइन, त्यही हिसाब किताब गर्न खोज्दा सरकार ढल्यो नि।
अनि
तपाईँ होइन शरणार्थी, तपाईँ गिरिबन्धु हो, तपाईँको चाहिँ ओम्नीका कुरा, अनि तपाईँको अहिलेको सहकारीको कुरा, यी घटना, यही कुराहरू तपाईँ अहिलेसम्मको राजनीतिमा हो, हाम्रा विश्लेषकज्यू यही हुनुहुन्छ, अहिलेसम्मको राजनीतिक घटनाक्रमहरू हरेक मान्छेहरू हरेक राजनीतिक कहाँ छ भने यस्ता कुरामा अल्मलिरहेका छन् नि।
18 महिनामा एउटा हिसाब किताब प्रश्न पारिदिएको भए के हुन्थ्यो आज? खोइ त निर्कोल, खोइ निष्कर्ष खोइ प्रचण्डको। म सोध्छु यो प्रश्न, झाजीलाई सोध्छु म। अनि
स्मुथले जान सक्ने अवस्था बनेन नि, नबनेको कारणले आजको जो स्थिति परिवेश आइपुग्यो हो, त्यही कारणले हामी
म तपाईँलाई एकै थाती राखेँ है त, त्यसमा आउँछु म केसज्यू झाज्यू। भ्रष्टाचारको फाइल खोल्न सुरु गरेपछि, भ्रष्टाचारीहरूको हिसाब किताब सुरु गर्न थालेपछि, भ्रष्टाचारीहरूलाई पाता कसेर हतकडी लगाउन सुरु गर्न थाले पछाडि बेचैन झा जस्ता मान्छेहरूले पक्राउ गरिसकेपछि काङ्ग्रेस एमालेको बेचैन भयो भनेर उहाँहरूले संसदमा पनि बोल्नुभयो। उहाँहरूको त्यो निष्कर्ष छ। मान्नुहुन्छ यो सरकार ढल्नुको कारण र कारक?
यो आंशिक सत्य भन्न सकिन्छ,
आंशिक सत्य मात्रै।
किनभने यही स्पिरिटका साथ क्यान्टोनमेन्टका फाइल पनि खोल्ने प्रयास गरिदिएको भए
माओवादी लडाकुसँग सम्बन्धित घोटालाको विषय
हो, त्यो पनि यदि सँगै खोलिदिने प्रयास भएको भए नम्बर 1। नम्बर 2, गृहमन्त्रीजीले लगातार कुरा के ल्याउनु भयो, पूर्व गृहमन्त्रीजीले
नम्बर 1 हो। नारायण काजी श्रेष्ठले, रवि लामिछानेले
नै रवि लामिछानेजीले, कि म फाइल खोल्छु। मैले बुझ्न नसकेको गृहमन्त्रीले फाइल कुन खोल्ने हो?
25वटा फाइल खोल्ने त्यही भने होइन, कसले खोल्ने त?
गृहमन्त्रीले किन खोल्नुपर्छ फाइल? फाइल खोल्ने त निकायहरू छ हामीसँग,
अख्तियारले?
हो यही हो नि नमिलेको कुरा।
सिआइबी छ, अख्तियार दुरुपयोग छ, होइन? त्यो विभिन्न निकायहरूले खोल्ने हो, गृहमन्त्रीले त फाइल खोल्ने होइन।
प्रधानमन्त्रीले खोल्छु भन्नुभएको छ, गृहमन्त्री स्वाभाविक हो।
गृहमन्त्रीले साइन गरेर फाइल खोल्ने होइन। गृहमन्त्रीले साइन गरेर यदि फाइल खोल्ने हो भने तब त सम्पूर्ण व्यवस्था गृहमन्त्रीमा निहित भएको देखिन्छ।
तर अनुसन्धानको पाटो त गृह मन्त्रालयको हो नि त, सिआइबीले अनुसन्धान गर्छ त।
त्यो अनुसन्धान नै गृह मन्त्रालय फेरि यही हामी फेरि गलत गर्दैछौँ।
ल कसैले भन्नुहोस् त?
उहाँ माओवादीका पूर्व मन्त्रीज्यूले जुन शब्द प्रयोग गर्नुभयो, व्यवस्था बदलियो अवस्था बदलिएन, यही अवस्था बदल्न त खोजेको थियो। माओवादी आंशिक रूपमा सफल भएको हो, गणतन्त्र ल्याउन सफल भयो, यसमा दुई मतको कुरो छैन, त्यो श्रेय जान्छ माओवादीलाई। पिछडिएका र आवाजविहीन समाज जुन छ त्यसलाई एउटा जोरको धक्का दिएर बोल्ने लायक बनाउन पनि जस प्राप्त गरेको हो माओवादीले।
जस माओवादी जान्छ।
त्यो जस जान्छ, किनभने आज एउटा चिज, एउटा कुरा आज एकदम स्थापित छ कि हरेक व्यक्ति राजनीतिमा चलाएको छ, एकदम सतर्क छ, उसले टिप्पणी गरिरहेछ, जबकि पहिले टिप्पणी गर्ने आँट हुँदैन थियो।
सीताराम केसी तपाईँ मुसुक्क हाँसिरहनु भएको छ। लु भन्नुहोस् त।
तर
गाउँतिरका चौतारामा समेत राजनीतिक बहस हुन्छ आजभोलि।
यहाँसम्म आइपुग्नको लागि माओवादीले मोडललाई अपग्रेड गरेका छन्।
अनि हो
46मा जुन मोडल कङ्ग्रेस र तत्कालीन 7 वामपन्थी मोर्चाले प्रवेश गराए, त्यही मोडललाई अपग्रेड मात्रै गरेका छन् माओवादीले। माओवादीले नयाँ मोडल प्रतिपादित गरेर ल्याइदिएका छैनन्। वही सिडिओ छ, वही एसपी छ, सारा त छ, स्ट्रक्चर अपग्रेड।
पछि यो मोडल अपग्रेड मात्रै हो, आमूल परिवर्तन होइन।
त्यसैले उहाँ शब्द प्रयोग गर्नुभयो अवस्था परिवर्तन गर्न भएन।
हो।
18 वर्षमा अवस्था परिवर्तन गर्न सक्नु भएन। फेरि जनतालाई नै गलत साबित हामी कसरी गरिदिन सक्छौँ? माओवादी कन्टिन्युसली लगातार डिक्लाइन मोडमा छ। माओवादी 30% भन्दा बढी भोटमा थियो, त्यहाँबाट 15, 14, 13, ठिक छ, 30बाट 15, 14, 13 माओवादी डिक्लाइन मोडमा छ।
64मा 120 प्रत्यक्ष थियो माओवादीहरू। माओवादीका उम्मेद्वार उठ्यो कि जित्यो त्यस्तो अवस्थामा थियो। ओह्रालोतर्फ छ।
अब अहिले प्रचण्डजी जब खुमलटार पुग्नुभयो, फेरि तामाङ मुक्ति मोर्चा बिउतिएको छ, नेवार मुक्ति मोर्चा बिउतिएको छ, भोलि मेबी मधेसी मुक्ति मोर्चा पनि बिउतिएला।
भनेपछि अप्ठ्यारोमा आइसकेपछि सत्ता बाहिर पुगेपछि चेत खुल्छ माओवादीको।
तर यो 18 वर्षको दौरान जतिखेर संविधान सभाबाट संविधान पारित हुँदै थियो, ती सारा मुक्ति मोर्चाहरू हराइसकेका थिए।
अस्ति सत्तामा हुँदाखेरि सूर्यमान दोङ्गलले मुक्ति मोर्चा भनेको भए त मार्थे। आज सत्ता बाहिर पुगेपछि
माओवादीले जनयुद्धकालमा गठन गरेका लिम्बुवान, खम्बुवान, मगरात, मधेस लगायतका विभिन्न राज्यहरूको परिकल्पना थियो नि, त्यो हराए, त्यो सबै हराए, त्यो कहीँ पनि रहेन।
हो, हिजो सत्तामा हुँदाखेरि सूर्यमान दोङ्गलले मुक्ति मोर्चाको नामबाट मन्त्री खोजेको भएदेखि मार्थे।
अब अहिले
अनि
आएर माओवादीलाई फेरि ती मुक्ति मोर्चाहरू
होइन, अब यसो
चाहिएको वर्ग चाहिएको छ,
दियो
सुन्ने सरले जो कुरा राख्नुभयो नि,
वर्ग चाहिएको छ। हो,
दियो त्यो दियो मन्त्री दियो, होइन होइन
होइन सर, मैले एउटा कुरो तपाईँको जो कुरा होइन, म एउटा कुरो चाहिँ गर्छु।
सवाल जवाफ गर्न सक्नुहुन्छ।
तपाईँले सङ्गठन छैन आज, होइन मैले भने होइन, मैले यसो
नै मैले त्यो शब्द नै प्रयोग गरेको छैन।
ओह्रालोतर्फ छ, ओह्रालो
नै मैले
होइन, मैले के अरे
खस्किँदोतर्फ छ।
सङ्गठन छैन भन्ने शब्द प्रयोग गरेकै छैन।
होइन, तपाईँ यति कुरो बुझिराख्नुहोस् कि तपाईँले के भनिदिनु भयो, सत्तामा हुने बेलामा यो विषय कुरै भएन भन्नुभयो।
भएन, तपाईँ मन्त्री हुनु भएन, बल्ल तल्ल।
मैले तपाईँको म मन्त्री हुँदा नहुँदा, अध्यक्ष कमरेड प्रचण्ड सरकारमा हुँदा, प्रधानमन्त्री उहाँकै नेतृत्वमा यही तपाईँको यही डाँडामा मैले राष्ट्रिय महाधिवेशन गरेर विशाल कार्यक्रम सम्पन्न गर्यो हो।
छोटकरीमा।
हाम्रा सङ्गठनको कुराकानी गर्दा जाति मोर्चाहरूको कुरा त के हो भने, जाति मोर्चाहरू हामीले सत्ताको साझेदारी एउटा मोर्चाको रूपमा हामीले विकास गर्ने हाम्रो आफ्नो अवधारणा हो।
तर मान्यज्यू, छोटकरीमा ल भन्नुहोस् त।
तपाईँ यहाँ सुन, त्यही कारणले मैले मान्ले मेरो कुरो सुनौ, सङ्गठन जो जाति मोर्चाहरू भनेर भन्यो नि, जाति मोर्चाहरू तपाईँका माओवादीले चाहेर नचाहेर यदि यही परिस्थिति यो संविधानमाथि कसैले त्यो खालको दारा हात लाउन कोसिस गर्यौँ भने माओवादीले उठा भने पनि नउठ भने पनि जाति मोर्चाहरू उठ्छ।
अब प्रतिप्रश्न गर्छु तपाईँलाई म। हिजो जातीय राज्य दिन तयार हुने तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री दिन तयार नहुने, बल्ल तल्ल एउटा पर्यटन मन्त्री दबाबले
किन नहुनु? तपाईँ किन भएन? किन? त्यो त तपाईँका चाहिँ सबै होइन, तपाईँले भन्ने तपाईँको तर्फबाट भन्ने कुरा यो स्वाभाविक हो।
हितबहादुर तामाङ स्वाभाविक होइन, यो तर्कमा दम छ कि छैन?
तपाईँले भन्दाखेरि तपाईँ त्यो भित्र हुनुहुन्न, तपाईँले त्यो भित्रको छलफलमा तपाईँ हुनुहुन्न, होइन होइन, तपाईँका चाहिँ सत्तामा पात्र, व्यक्तिगत पात्र को को गयो गएन भन्ने कुरो पनि भएन।
अनि म त दृश्यमा जे देख्छु त्यही प्रश्न गर्छु।
मूल कुरो चाहिँ के हो भने त्यो समुदायको, त्यो तिनीहरूका भाषा, तिनीहरूका संस्कृति, तिनीहरूको राजनीतिक अधिकारको बारेमा प्रचण्डले बहस गरे कि गरेन भन्ने कुरा चाहिँ मुख्य कुरो हो भन्ने लाग्छ कि
अब यहाँ आउँछु, तपाईँलाई थाहा राखेँ, प्रचण्डको त्यो बहस तपाईँ जस्ता वर्गलाई सत्तामा पुर्याउने थियो, बहस मात्रै काफी हुँदैन, वर्गलाई सत्तामा पनि पुर्याउने अर्को त्यो चाहिँ हो खास राजनीति। प्रचण्ड त्यहाँ चुके भन्छन्, चुके प्रचण्ड, मान्नुहोस् या नमान्नुहोस् होइन,
होइन? त्यही विषयमा लाग्दैछु नि होइन। त्यो त तपाईँ प्रचण्ड मात्रै होइन, यो परिवेश हेर्नु न तपाईँ।
अरू त पछि राखौँला, अरूलाई एकैछिन थाहा राखौँला। सबै यो विषय काङ्ग्रेस एमाले भन्यो भनेदेखि उही तर माओवादी भनिदिन्छन्। फेरि केसीज्यू तपाईँ के भन्न खोज्दै हुन्छ?
ए अब होइन, मलाई अहिले यही कुरामा भन्नु मन लाग्यो।
संविधान संशोधनको विषय उठाएको छ अनि लो
46 सालपछि हामी लगभग आज 34 वर्ष प्रजातन्त्र अथवा 62-63 पछि गणतन्त्र 18 वर्ष,
18 वर्ष भयो।
62-63को गणतन्त्र संविधान सभाबाट तिन तिनचोटि संविधान सभाबाट संविधान सभाकोबाट संविधान पाइयो। जातीय भनौँ, वर्ग भनौँ, जे जे भने पनि संविधानमा सबै कुरो समेटियो। माओवादी लगभग 62-63 पछि दुई पटक बाहेक प्रत्येक पटकको सरकारमा छ, त्यो त सत्य हो।
हो,
पुष्पकमल दाहाल पनि तेस्रो पटक कि चौथो, यो तेस्रो पटक प्रधानमन्त्री हो।
तेस्रो पटक।
अब के बाँकी रह्यो र त्यतिखेर के गर्यो त? आफू सरकारमा भएको बेला के गर्यो? म संविधान मात्रै कुरा भन्न मन लागेन अहिले।
अलिकति राजनीतिक कुरा पनि कोट्याउन मन लाग्यो।
अब राजनीतिक 34 वर्ष हेर्नुहोस्, अब जातीय वर्ग फलानु वर्ग मात्रै भनेर देशमा राजनीति स्थायित्व हुँदैन।
के गरे त्यसो भए?
अब त्यसमा सुन्नुहोस्, मैले भन्न खोजेको के भने आज यही संविधान कार्यान्वयनको पक्षमा, यही संविधानलाई ट्र्याकमा हिँडाउने पक्षमा र यसमा भएका अप्ठ्यारोहरू के के छन् त? हिजो 72 सालमा संविधान निर्माता गर्ने निर्माताहरूले जुन परिकल्पना गरेर संविधान बनाएको थियो, एटलिस्ट 8 वर्षमा अथवा 9 वर्ष सुरु भइसक्यो। अब यसलाई कसरी त्यसकै फाउन्डेसनलाई टेकेर कसरी अगाडि बढ्ने भन्ने कुरामा जान उपयुक्त हुन्छ।
तर अस्तिको रातिको एकजना व्यापारीको घरमा आएको सहमति अनुसार त अगाडि बढ्ने होइन, अग्रगमनतर्फ होइन, अब प्रतिगमनतर्फ, समानुपातिक हटाइदिने, स्थानीय तहलाई घटाइदिने, प्रदेशलाई बिगारिदिने, ए होइन अस्ति भएको सहमति, अनि राष्ट्रिय सभाको अध्यक्षलाई हटाइदिने, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने, उस्तै पर्यो भने धर्मनिरपेक्षता पनि हटाइदिने, यही छ बजारमा चर्चा।
फेरि यसमा यस्तो छ, सहमति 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 के छ आफ्नै ठाउँमा छ।
सहमति त्यही आइरहेछ बाहिर।
अब अहिले दुई दलले, हिजो दुई दल भनेको नेपाली कङ्ग्रेस र एमाले अहिले सरकारमा जाँदैछ।
हो
46 सालको नेपाली कङ्ग्रेस आन्दोलनको नेतृत्व गर्ने दल, एमाले सहयात्री, 62-63को पनि आन्दोलन र सहयात्री, त्यसपछि माओवादी पनि सँगसँगै भयो।
हो
भएर त्यस पश्चात संविधान अनुसार तिनै तहको सरकारको चुनाव गराएर सङ्घ प्रदेश र स्थानीय चुनाव गराएर संविधान र ट्र्याकमा ल्याउने पार्टी नेपाली कङ्ग्रेस र सँगसँगै एमाले पनि छ।
माओवादी
पहिलो पटक माओवादी प्रतिपक्षमा पुगेको छ, मलाई लाग्छ पहिलो पटक हो
माधव कुमार नेपालको पालामा पनि प्रतिपक्ष पुगेको थियो।
ए अब यो सत्ता पक्ष दुईटा दलले साँच्चै संविधानलाई ट्र्याकमा हिँडाउन खोज्ने र संविधान अनुसार कार्य गर्ने हो भने उहाँहरूले अहिले हिजो के सम्झौता भयो त्यो आफ्नो ठाउँमा छ। संविधानलाई ट्र्याकमा हिँडाउने र संविधानलाई यो पद्धतिलाई बचाउनको लागि कता कता जरुरीको अनुभूति चाहिँ भएको हो। हेर्नुहोस्, जरुरीको अनुभूति भएको हो। अहिले एकछिन मान्नुहोस्, प्रधानमन्त्रीले निज फलानालाई गृहमन्त्री चाहिन्छ भन्नु जो विवादमा हुनुहुन्थ्यो रवि लामिछाने, सहकारी मुद्दामा त्यत्रो इस्यु उठ्यो।
रवि लामिछाने।
यो चाहिँ यो होइन, यो साँचो कुरा गर्नुपर्छ क्या सर, यो न
सुन्नुहोस्, सहकारीको इस्यु उठ्यो, सर्वोच्चबाट फैसला भयो, मोरल ग्राउन्ड भनेको मोरल ग्राउन्ड भनेर व्याख्या पनि गर्यो।
होइन।
अनि रवि लामिछाने सत्तामा आउनुभन्दा अगाडिको विषय हो नि त, प्रधानमन्त्रीको अफर
यो त सुन्नु न, होइन, मैले यो विषय यो सुन्ने,
त,
भन्नु मन लाग्यो
यो चाहिँ प्रधानमन्त्रीले रविलाई गृहमन्त्री चाहिन्छ भनेर भन्ने जो कुरा छ नि, यो कुरा चाहिँ नभएको कुरा नगर्नुहोस् के सर, यो होइन क्या,
होइन, मैले मात्र भन्न खोजेँ, प्रधानमन्त्री
गृहमन्त्री त रविले त्यही चाहिन्छ
होइन।
पहिला चाहिन्छ
भनेर रवि त भन्दै हिँडेको थिए।
तपाईँ
भन्नुभयो, पहिला रविले भनेपछि सुन्नुहोस् न, प्रधानमन्त्रीमै डिपेन्ड हुन्छ क्या यो क्याबिनेट भनेको
एउटा गीत छ नि त्यही खालको थियो त।
होइन,
तर कोलिसन सरकार हो नि
सोलो ढुङ्गो।
काङ्ग्रेसले तपाईँ
त, कोलिसन सरकारमा त प्रधानमन्त्री त अप्ठ्यारो
म भन्दैछु, मलाई भनिदिनु न,
म घटना भनिदिन्छु तपाईँलाई, यो सुन, मेरो कुरा
नै हुन्छन्। लु भन्नु त।
म सिधै
सुन्नु, होइन यो हुँदैन, यो कुरा हुँदैन। यो तपाईँको चाहिँ प्रधानमन्त्रीले गृहमन्त्री
छोटकरीमा है, त्यसो उहाँलाई म स्पष्ट पारेर समय दिन्छु।
के अरे तपाईँ रवि नै चाहिन्छ भनेर प्रधानमन्त्रीले भन्यो भने नि, तपाईँको गृहमन्त्री बनाउने तपाईँको चाहिँ नेकपा एमाले तयार अनि त्यो पछाडि त्यो गृहमन्त्री बन्ने ऊ रवि गृहमन्त्रीभन्दा बाहिर नजाने। नेपाली काङ्ग्रेस प्रधानमन्त्रीको लागि सबै कुरा तयार दिन तयार गरेको भएपछि यो परिवेशमा
अफर गर्ने रवि लामिछानेलाई
मैले
आइसकेपछि गठबन्धनको सरकार नेकपा एमाले, नेकपा माओवादी अनि रसभा राष्ट्रिय स्वतन्त्र पार्टीको बीचको सहमतिमा बनाएको संयुक्त सरकार हो नि।
राष्ट्रिय स्वतन्त्र पार्टी,
ठिक छ, मैले मात्र भन्न खोजेँ
संयुक्त सरकारको नेतृत्व रवि लामिछाने एउटा घटक बनेर आयो, नेकपा एमालेको रघुजी
हो,
किनकि त्यो कोलिसनमा रवि निर्णायक,
महासेठ एउटा घटक बनेर आयो, हाम्रो तपाईँका चाहिँ प्रचण्डको
निर्णय भयो
रवि निर्णायक त्यो कोलिसन सरकारको लागि।
नेतृत्वमा आयो। त्यस कारणले प्रचण्डले रविलाई गृहमन्त्री नभइकन हुँदै हुँदैन भन्ने कुरा
लु भन्नुहोस् त,
त्यतिखेरको इस्युमा मैले भन्न खोजेँ,
जो कुरा छ यो गलत कुरा हो।
लु भन्नुहोस् त।
एउटा पब्लिक भोइस के छ भने 55 लाख जति मान्छे पीडितमा बसिरहेको देखिन्छ सहकारीमा, अदालतमा मुद्दा विचाराधीन छ। हामी सुशासन सुशासन भनिरहेछौँ। अब यसलाई चाहिँ साँच्चै सुशासन गर्ने भए अनि अर्को कुरो मलाई के भन्नु मन लाग्यो भने रवि लामिछानेले यसलाई गृहमन्त्री उहाँले यतिखेर फाइल खोल्न लागेको कारणले फाइल खोल्न खोज्दाखेरि यो सिचुएसन आयो भनेर उहाँले भन्नुहुन्छ। अहिले झा सरले भनेको कुरो यो नेपालको संविधानको हिसाबले त्यसलाई हेर्ने निकाय छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, सिआइबी आफ्नै हिसाबले छ, सबै आफ्नो छ नि।
सिआइबी छ, सम्पत्ति शुद्धिकरण छ, राष्ट्रिय स्वतन्त्रता केन्द्र छ, अध्यागमन छ।
एउटा प्रधानमन्त्रीले चाहेर सुन्नु न, एउटा मलाई अहिले नबुझेको, प्रधानमन्त्रीले चाहेर गृहमन्त्री चाहेर यो काम गरिहाल्छु अथवा यो काम नगर्दा रोकिहाल्छु भन्ने होइन। एउटा सिस्टममा लैजाउँ न देशलाई, संविधान ट्र्याकमा लैजाउँ न, जहाँ जहाँ छ यदि कसैले संविधान मिच्या छ, ऐन मिच्या छ, नियम मिच्या छ भने कारवाही गर्नलाई कसले रोक्छ?
अब मलाई जवाफ दिनुहोस् त, यो संविधान संशोधन गरेर संविधान ट्र्याकमा जान्छ?
अब यसो न, अब यो सुन्नु न, अब तपाईँ यो सुन्नु, सहकारीको कुरा हो।
लो छोटकरीमा। हो,
अब रविजीले हिजो के भन्नुभयो कि जेलमा म जाने हो कि अरू, कि मलाई लाने हो कि अरू साथीलाई जाने हो भनेर।
पहिलो जेल मलाई हाल्नुहोस् भनेर उहाँले उद्घोष गर्नुभएको छ। त्यो त संसदको
विवादको कुरा मात्रै गरेको,
होइन मैले होइन विवाद कुरा मैले भन्नको चाहिँ यो सुन्नु।
होइन, मैले त्यो त संसदको रोस्टमबाट बोलेका छन् कि तत्कालीन गृहमन्त्री, अबको गृहमन्त्रीले।
अब कुरा के हो भने रवि अब तपाईँको चाहिँ सहकारीको कुरा छ नि, अहिले पटापट मान्छेहरू गिरफ्तारमा पर्ने को छ? अहिले तपाईँ नेपाली काङ्ग्रेसको साथीहरू छ, एमालेको साथीहरू छ, हो। अहिले तपाईँको चाहिँ जो ढङ्गले गिरफ्तार सहकारीको कुरा रवि मात्रै होइन, यो चाहिँ होल सहकारीको कुराकानी गऱ्यो भने यो हेर्नु पर्यो।
पति
एउटा कुरा हामी रविप्रतिको हाम्रो सहानुभूति होइनौँ होइन।
कसै पनि भन्नु भएन, ऐनले के भन्छ
त्यस कारणले मैले भन्नु खोजेको के भने राजनीतिक रूपमा हो तपाईँको राजनीतिक मुद्दालाई सहकारीको मुद्दा बनाउनु भएन।
त्यो पनि एउटा
सहकारीको मुद्दालाई राजनीतिक मुद्दा बनाएर तपाईँ सत्ता चेन्जमेन्टको कुरा गर्नु भएन हो।
तर अपराधीलाई राजनीतिले पनि छेक्ने काम गर्नु भएन अपराधीलाई।
तपाईँको चाहिँ होइन अपराधी चाहिँ के हो भने यति मात्रै सुनिलजी, मलाई यो मञ्चमा बोलाएर कुराकानी गर्न दियो भने तपाईँ सुनिल ठिक, यो सगरमाथा टेलिभिजन ठिक हो, अनि मलाई यहाँ बोलाएन भने चाहिँ बिठिक भन्ने कुरो हुँदैन।
हो,
तपाईँ के हो भने रविको कुरा रविको कुरा हामीसँग कुरा होइन। हाम्रो कुरा के हो भने सहकारीको कुरा एउटा, अर्को तपाईँको चाहिँ शरणार्थीको कुरा, अर्को गिरिबन्धु टू तपाईँ नै अदालतको चाहिँ जस तपाईँ विद्वान हुनुहुन्छ, तपाईँ गिरिबन्धु टू तपाईँको चाहिँ गिरिबन्धु टीको कुराकानी गर्यो भने अदालतले त्यसलाई चाहिँ छानबिन गर भनिरहेका छन्।
अब काङ्ग्रेसले गिरिबन्धु टीमा के बोल्छ?
यी कुराहरू अब छोडिदिउँ। हामी के कामना गर्छौँ भने तपाईँको बुद्धिजीवी विद्वान पनि यही हुनुहुन्छ, तपाईँ कानुनी विद्वान पनि यही हुनुहुन्छ, थुन्नुहोस् एक। अर्को सरले कुरा राख्दै गर्नु भएपछि के भन्नुभयो भने तपाईँ क्यान्टोनमेन्टको कुराकानी गर्नु, क्यान्टोनमेन्ट ल ठिक छ, हामी छानबिन गर्न तयार हो, त्यति मात्रै होइनौँ, शान्ति प्रक्रियाको कुरा पनि छानबिन गर्न तयार हो।
हो,
तपाईँको आजको जो परिवेशमा हाम्रा प्रधानमन्त्री कमरेडमाथि तपाईँहरूले छानबिनको जुन खालको कुराकानी गरिरहनु भएको छ नि, अनि एउटा मात्रै कुरा, यति मात्रै कुरा, अहिले जो कुराहरू उठिरहेका छन् छानबिन क्यान्टोनमेन्ट लगायतका जो विषयवस्तुहरू जसरी कुरो उठिरहेको छ यो विषयमा हामी छलफल गर्न तयार, हामीले गर्दै आएका छौँ।
एउटा समिति बनाएर छानबिनको प्रक्रिया सुरु गरिदिएको भए के फरक पर्थ्यो र? अनि हो विषय उठान भयो, सरकारले छानबिन गर्छ सक्छ गर्छ किन भन्न सकेन सरकारले?
तर के चाहिँ हो भने अब हुने कुरा जो विषयवस्तु हामी प्रवेश गर्दैछौँ यो विषयवस्तु चाहिँ राजनीतिक मुद्दालाई सत्ता जोगाउने र लिने र दिनेको आधार यो मुद्दा बन्नु हुँदैन, यो पछाडि मात्रै सुशासनको कुरा हो भन्ने हाम्रो बुझाइ हो।
त्यो आम मान्छे चाहेको त्यही हो, तर त्यही हुन्छ।
अनि तपाईँको चाहिँ यति भइसकेपछि आजसम्म तपाईँ 18 महिना प्रचण्ड प्रधानमन्त्री हुनुभयो, यो देशको नेतृत्व भयो।
आम मान्छे चाहेको त्यही हो। हो,
तपाईँ 18 महिनामा फर्किने बेलामा कुनै पनि टीको मुद्दा नलाइकन फर्केको प्रधानमन्त्री कोही छ भने प्रचण्ड मात्रै हो। हेर्नुहोस् तपाईँले इतिहासमा हो।
म तपाईँसँग आउँछु राजु। अब संविधान संशोधन गर्ने, अब 72को संविधान संशोधन गर्ने, तपाईँ के भन्नुहुन्छ?
अनि यो कुरा के हो भने सुशासन त तपाईँको मात्रै, तपाईँको म कहाँ मात्रै सुशासनको कुरो होइन, सुशासन तपाईँ कहाँ हुनु पर्यो, तपाईँ कहाँ हुनु पर्यो, तपाईँ कहाँ हुनु पर्यो नि।
एकैछिन दोङजु तपाईँसँग म आउँछु। अब 72को संविधान संशोधन गर्ने भनेर दुई दलले सहमति गरेका छन्, तपाईँ के भन्नुहुन्छ?
त्यस कारणले यहाँनिर हो
72को संविधान संशोधन गर्ने, समानुपातिक निर्वाचन प्रणाली, त्यसपछि गएर अब स्थानीय तहको सङ्ख्या घटाउने, प्रदेशलाई पनि पुनर्विचार गर्ने लगायतका विषय प्रसङ्ग उठेका छन् र राष्ट्रिय सभामा लाई पनि नेतृत्व उपराष्ट्रपतिले गर्ने लगायतका विषय उठान भएको छ। आधिकारिक रूपमा काङ्ग्रेस एमालेको दस्तावेज सार्वजनिक भएको छैन, तर नेताहरूले बोलेका छन्।
त्यो लुकाएर गरेको। अनि तपाईँको चाहिँ एउटा राजनीतिक, सुन्नु, एउटा राजनीतिक दलका कार्यक्रम राजनीतिक नेतृत्व के असफल भइसकेपछि अमुक व्यक्तिको होटेलमा, अमुक व्यक्तिको घरमा रातको 12 बजे, अनि यतापट्टि तपाईँको चाहिँ यतिसम्म अर्को एउटा कथा सुनाइ, सुन्नु, एउटा घटना, एउटा कुरा म सुनाइदिन्छु तपाईँको।
तपाईँ के भन्नुहुन्छ? यदि यो भयो भने तपाईँ के भन्नुहुन्छ? एकचोटि उहाँलाई बोलाउनुहोस्। तर राजनीतिक दोङजु राजनीतिक घटनाक्रम त राति नै हुन्छ यो मुलुकमा। ल
अझ के हो भने यतापट्टि तपाईँ काङ्ग्रेस र एमालेको बिचको सम्झौता हुँदै रहेछ, अनि तपाईँको चाहिँ हेर्छु नै, अनि उप प्रधानमन्त्री होइन,
मैले तपाईँलाई पहिले भनेको थिएँ कि माओवादीलाई बोलाउनु भएको छ भने
होइन, म
उप
तपाईँले कङ्ग्रेस एमालेका नेताहरूलाई
एकैछिन यो
होइन,
बोलाउनु पर्छ,
पनि मैले
अनि
एउटा पार्टीको
गरिसकेँ।
हेर्छु न, अनि एउटा कुरा के भयो भने
नेता आउने, बाँकी दुई पार्टी अनुपस्थित हुने,
अब तपाईँ मैले बुझेँ दोङजु
तपाईँका चाहिँ के अरे
अनि मन्त्रीजी बोल्नै दिनुहुन्न
तपाईँको विषय।
उप प्रधानमन्त्री
होइन?
म एकैछिन
चाहिँ तपाईँ रातको 10 बजे त्यहाँ पुगेको छ।
उहाँको साथमा त अरू दुईटा पूर्व मन्त्रीलाई बोलाउनु पर्छ।
त्यस कारणले विषयवस्तु कहाँ हो?
म आउँछु, यो विषय लिएर आउँछु तपाईँलाई। मैले संविधान संशोधन विषय लु भन्नुहोस् त, अहिले जुन विषय उठाउनु भएका छन् संविधान संशोधन विषय र अलिकति संविधानमा प्रधानमन्त्री चयनको धारामा पनि मैले तपाईँलाई थपेर प्रश्न गरेँ, के भन्नुहुन्छ?
संविधान संशोधनको विषय धेरै पहिलादेखि अथवा भनौँ न संविधान जारी भएदेखि नै उठ्दै आएको छ, होइन? मधेसले उठाएको छ संविधान संशोधन हुनुपर्छ, निर्वाचनको प्रक्रियालाई लिएर बारम्बार प्रश्न उठ्ने गरेका छ,
हो, संहिताका विषयमा विषय उठाउनु भएको छ।
सङ्घीयताबारे प्रश्न छ, गणतन्त्रबारे प्रश्न छ, धर्मनिरपेक्षताबारे प्रश्न छ, संविधानका विभिन्न आयाममाथि प्रश्न छ, होइन?
अब के गर्ने? अहिले संशोधनको विषय उठाउनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
अब अहिले आएर संविधान संशोधनको विषय कङ्ग्रेस एमाले प्रवेश गराउन खोजेको छ।
हो हो
अब यसको लागि बाहिर आएको मिडियामा आएका कुराको हिसाबले संविधान संशोधनको विषय गर्छु भन्नको लागि राष्ट्रिय सरकारको परिभाषा प्रवेश गराइएको छ, होइन?
हो,
कङ्ग्रेस एमाले दुईटा ठुला दल मिलेर सरकार नबनेसम्म राष्ट्रिय सरकारको स्वरूप लिँदैन, ठिक छ।
स्वाभाविक हो। हो,
अब यो राष्ट्रिय सरकारको परिभाषा यसलाई पहिले दिइएको छ, एउटा लेभलिङ। त्यो लेभलिङ गरिसकेपछि राष्ट्रिय सरकार किन चाहियो? संविधान संशोधन गर्नको लागि चाहियो। तर संविधान संशोधन हुने माहौल छ त?
छ कि छैन?
प्रश्न यो छ,
तपाईँलाई प्रति प्रश्न गरेँ, छ कि छैन अहिले माहौल?
संविधान संशोधन हुने माहौल अहिले छ त?
छ कि छैन?
अब म आउँदैछु। हामी एउटा संविधान त हामीसँग थियो 46 सालपछि, होइन?
हो, 47को संविधान।
कुनै पनि विचारधारा, हैन, माओवादीको मन्त्रीज्यूले राखेका कुरासँग मेरो पूर्ण सहमति नहुन सक्छ। उहाँको आफ्नो धारणा छ, उहाँ आफ्नो पार्टीको पक्षमा बोल्ने ठिकै हो, मेरो उहाँको हरेक विषयसँग सहमति छैन। तर कुनै पनि विचारधारालाई यदि हामीले एब्सेन्ट गर्यौँ, अनुपस्थित गर्यौँ भने त्यहाँ भ्याक्युम क्रिएट हुन्छ र भ्याक्युम प्रकृतिले स्वीकार गर्दैन। प्रकृतिको नियम छ, उसले भ्याक्युम कहीँ भयो भने त्यहाँ जोरले हुरी बतास आउने हो। अब यदि हामीले कुनै विचारधारालाई अनुपस्थित गर्न खोजेका छौँ यो संविधान संशोधनको नाममा, यदि हामी दुई दलीय व्यवस्थातर्फ बिस्तारै लिएर जाने खोजेका छौँ भने त्यो भोलि ब्याकफायर नहोला भन्न सकिन्न, होइन? त्यस कारणले राष्ट्रिय सहमति आवश्यक छ।
छ।
अब यसको लागि राष्ट्रिय सरकारको स्वरूपको रूप लिएर अगाडि बढ्न खोजेको छ। त वास्तवमा भित्री एजेन्डाहरू त्यही छन् त। जस्तो अब एमालेको नेतृत्वले प्रचण्डलाई विश्वासको मत दिनु पर्दा ओलीजीले आफ्नो संसदीय दलमै बोलेका कुरा स्मरण गर्नुपर्छ। अहिले प्रचण्डलाई विश्वासको मत दिएन भने 76-3 मा काङ्ग्रेसले पाउनेछ, अर्थात् ओलीजीको टार्गेट 76-3 हो, ठिक छ।
हो।
अब उहाँ 76-3 तर्फ यदि अगाडि बढ्ने प्रयास गर्नुभयो भने त्यस अवस्थामा कङ्ग्रेसले 76-3 खोज्ने कोसिस गर्नेछ। यो प्रोसेस डिरेल कहाँबाट भयो? मैले जुन सुरुमा भनेको थिएँ रोचक, प्रचण्डले त्यो गर्नु हुँदैन थियो, चाहे प्रधानमन्त्री पद प्राप्त हुने अवस्था थियो चाहे थिएन।
प्रसङ्ग।
जुन गठबन्धनबाट चुनाव लडेर आएको हो त्यसलाई कायम राख्नु पर्थ्यो। मैले बारम्बार आफ्ना अन्तर्वार्तामा यी कुराहरू भन्दै आएका छौँ कि हामी निकट भविष्यमा अब कुनै अराजक राजनीति गरिएन भने हामी दुई दलको बहुमतीय व्यवस्थामा जाने अवस्था हाम्रो समाजको अहिले छैन। हाम्रो मत विभाजनको अवस्थामा छ। हाम्रो पोलराइजेसन अहिले धेरै राम्रो छैन, धेरै बलियो फाउन्डेसन छैन, ठिक छ।
यहाँ 6 महिना अगाडि बनेको पार्टी राष्ट्रिय पार्टी बन्छ, अझै बालेन शाहहरू झन् नयाँ आउँछु भनेर दबाब दिइरहेछन् बाहिर बसेर।
मैले त्यही म निवेदन गर्दै, त्यस कारणले हामीलाई स्थिर रूपमा केही निर्वाचनसम्म दुईटा गठबन्धन चाहिन्छ।
अनि हो
अब यहाँ मैले बार बार बहस के गरेको थिएँ, कङ्ग्रेस र एमालेको नेतृत्वमा दुईटा गठबन्धन बन्नुपर्छ।
हो
अब अहिले यी दुइटै मिले।
हो
मैले अवसर र चुनौती शब्द प्रयोग गरेको थिएँ, अवसर त लिए, अब चुनौती छ।
के छ?
संविधान संशोधन गर्ने हो भने धर्मनिरपेक्षताको बारेमा महासमितिका बहुमत सदस्यले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने विषय औपचारिक रूपमा टेबुल गराएका छन्। कङ्ग्रेसले के गर्ने?
1300 जनाले हस्ताक्षर गरेका छन्।
कङ्ग्रेसले के गर्ने?
अनि
पहिलो प्रश्न त्यहाँ आउँछ। दोस्रो प्रश्न, मधेस आन्दोलनको जग नै सङ्घीयता हो।
हो
हामीले के एक्सेप्ट गर्यौँ संविधानमा? 2 वर्षभित्र सबै ऐन निर्माण गरेर हामी दिनेछौँ। त्यो त दिएन, त्यो त दिएन।
तर दिएनन्, दुईटा कार्यकाल पुरा गर्न लागिसके, दिएका छैनन्।
ऐन नदिएर अहिले कुल मिलाएर केन्द्रमा रहेको पुलिस प्रशासन जुन गृह मन्त्रालय मातहत छ त्यो प्रादेशिक सरकारमा जाने सम्भावना देखेर संविधान संशोधन गर्न खोजिएको हो, ठिक छ।
पुलिस समायोजन, कर्मचारी समायोजन, शिक्षा ऐन हो।
यो यदि गर्यो भने स्वाभाविक छ ब्याकफायर हुन्छ, स्वाभाविक छ ब्याकफायर हुन्छ।
के हुन्छ?
यो टेक्निकली एउटा चिज सुनिलजी, तपाईँ पछिल्लो निर्वाचनको पनि भोट ब्याङ्कको डाटा हेर्नुहोस् होइन, नेपालको भोट ब्याङ्क पोलराइज छ, माओवादीको डिक्लाइन भएको छ।
कुरो यो ठिक सिरियस छ यो ब्याकफायर सुनेको त
त्यो किन डिक्लाइन भयो भने कङ्ग्रेस, एमाले र थोरै राप्रपाबाट जुन भोट गएको थियो माओवादीमा, जे कारणले गएको होला, भयले, लोभले, जे कारण त्यो ब्याक भयो।
निराशाले, अपेक्षाले, भयले।
त्यो ब्याक भएपछि माओवादीको कुल भोट त त्यही संयुक्त जनमोर्चावाला त भोट हो, 10% थियो, 13%मा छ, त्यही हो है।
त्यही 48को संयुक्त जनमोर्चा नेपाल
मधेस केन्द्रित दलहरूको 10.5-11% भोट थियो।
हो,
यसपटकको पनि तपाईँ त्यो चारवटा पार्टीको भोट जोड्नु 10.5% आउँछ।
त्यति हो।
एमालेको 28% भोट थियो, 3% माधवजीले लिइदिनु भएको छ, 25%मा एमाले बसिरहेछ।
हो,
कङ्ग्रेसको डिक्लाइन भएछ, रासोपा इत्यादि पार्टी निस्केको कारणले थोरै राप्रपा थोरै राइज गरेको छ, अर्थात् भोट पोलराइज छ।
मा गएको छ।
टेक्निकली सिट त्यहाँ पुगिरहेको छैन, भोट त पोलराइज छ, भोट अब सिफ्ट भइरहेको छैन। जेसुकै अवस्था भए पनि कङ्ग्रेस जति डिक्लाइन भए पनि कङ्ग्रेसको भोट सिफ्ट भएर माओवादीमा जानेवाला छैन। माओवादीको भोट
गठबन्धन गर्दा त कङ्ग्रेसले मत हालेन माओवादीलाई, गठबन्धन गर्दाखेरि पनि।
त्यो त गठबन्धनमा किन हाल्यो भने माओवादीले पनि त भोट पाए कङ्ग्रेसको, तर लिएपछि दिनु पर्यो नि त, त्यो त लेनदेन हो, त्यो लेनदेन हो।
अनि हो अनि हो 100% काङ्ग्रेसले हानेन त माओवादीहरूलाई, माओवादीको चित्त दुखाइ त्यही सासम्म।
त्यही लेनदेनलाई प्रचण्डले त्यही लेनदेनलाई डिरेल गराएपछि दुई पटक प्रचण्ड जुन सत्ताबाट बाहिरिएका छन्, दुवै पटक आफ्नै कारण।
अनि आफ्नै कारणले
पहिलो पटक रुक्माङ्गद कटवाललाई बर्खास्त गरेको, त्यो राष्ट्रपतिले बर्खास्त गर्ने, प्रधानमन्त्री भएर बर्खास्त गरिदिएको, त्यतिखेर डिरेल भए।
64मा हो। अनि
अहिले कङ्ग्रेससँगको गठबन्धनमा चुनाव लडेर एमालेसँग हात मिलाएपछि फेरि डिरेल भयो, डिरेल भएछ।
प्रचण्डको सत्ता परिक्रमण। कुरो यति हो, आम मान्छेले बुझ्ने सरल भाषामा।
सरल यो संविधान संशोधनको कुरो असाध्यै गह्रौँको विषय हो।
केसीजी तपाईँ के भन्दै हुन्छ? अनि कसरी टुङ्ग्याउने?
तर अब यो 72को संविधान जारी भइसक्यो, यो संविधान अहिले चलिरहेछ। यो संविधानको फाउन्डेसन जुन छ नि, फाउन्डेसनलाई नचलाइकन हिजो जसरी 98%ले सहमति गरेको संविधान हो। हामीले 47 सालको संविधान पनि त्यो विश्वको उल्लेखनीय राम्रो संविधान भन्थ्यौँ, तर 52मा
47लाई उल्लेखनीय, अहिलेलाई उत्कृष्ट।
अहिले उत्कृष्टै।
हो।
त्यसपछि केही साथीहरू 10 वर्षसम्म त त्यसको विरोधमा उत्रिनु भयो। 62-63को त्यसमै जगमा टेकेर संविधान सभाबाटै संविधान जारी भयो।
हो।
अब अहिले संविधान चलाउँदाखेरि नचलाइ नहुने, यो हेर्नुहोस्, दुईटा दलले मात्रै संविधान संशोधनको बाटो हिँड्यो भने देशले सही बाटोमा हिँड्न सक्दैन।
दुईटा काङ्ग्रेस र एमाले मात्रै संविधान संशोधनबाट हेऱ्यो भने यो असम्भव हो।
काङ्ग्रेस एमाले मात्रै हिँड्न त हुँदैन हुँदैन हुँदैन। हिजो जसरी 98%ले संविधान सभाबाट पास भएको छ, त्यसै गरी राष्ट्रिय सहमति नै हुनुपर्छ। र कुन कुन एजेन्डामा मैले भने है, संविधान संशोधनको लागि हिजोको फाउन्डेसन जुन छ नि, फाउन्डेसनलाई टचै नहुने हिसाबले अब के गर्न सकिन्छ, जस्तो निर्वाचन प्रणाली। निर्वाचन प्रणाली भनेको 275को हाउस छ, 165 प्रत्यक्ष छ, 110 समानुपातिक छ। अब समावेशीलाई समानुपातिक समावेशी समानुपातिक सिस्टम अनुसार छिराउनु पनि छ। तर त्यहाँ लाँदाखेरि अहिले सधैँ हङ पार्लियामेन्टको परिकल्पना हो त संविधानले, त्यो पनि सोच्न पर्यो होइन।
हो।
त्यसपछि गएर अहिले
त्यसै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाउँ।
अर्को थट भनेको प्रत्यक्ष निर्वाचनमा गएर त्यही उसमै 165 जस्तो 165लाई प्रत्यक्ष भए जस्तै प्रत्यक्ष निर्वाचनमा गएर समानुपातिक समावेशीको सिद्धान्तलाई अनुकूल हुने हिसाबले कहाँ गर्न सकिन्छ त?
हो।
या राष्ट्रिय सभामा गर्न सकिन्छ, या त्यही समुदाय 8वटा क्लस्टरभित्र भित्रै चुनाव गराएर समावेशी सिद्धान्त अपनाउन सकिन्छ कि के गर्न सक्छ? त्यो त विरोध
र उपाय निकाल्नुपर्छ। अहिले भने जस्तो सोलो डोलो गरी संविधान संशोधन गर्ने प्रयास गर्यो भने प्रतिघात हुन सक्छ।
सोह्र डोले गरी गर्न सकिँदैन, प्रतिघात हुन सक्छ, अग्रगाउँ
तर अहिले खालको जुन खालको छ नि समानुपातिक प्रणाली, जनजातिको नाममा एउटा पात्रलाई छिराइदिने, अझ के भन्छन् 3 महिना अगाडि नै समानुपातिको सपिङ हो भनेर भने हामीले सुनेका होइनौँ। त्योभन्दा बेइमानी हुन्छ? खोइ त संहितालाई अधिकार दिएको, 3टा पुलिस समायोजन, कर्मचारी समायोजन, शिक्षा ऐन खोइ दिएको?
यो
जो संहिताको मसिहार भन्छ उसले गर्न सकेन।
हो। यसमा एउटा सानो कुरो भनिदिइहाल्छु, यसमा भनिदिइहाल्छु म, सुन्नुहोस्।
तपाईँलाई पनि प्रश्न छ, प्रचण्डले नेतृत्व गरे 18 महिना, अनि हो
सङ्घ र प्रदेश र स्थानीयको जुन अधिकारको बाँडफाँडको कुरो छ, ऐन नियमहरूको कुरा गर्छन्, यो कुरा क्लियर गर्न अहिलेसम्म सकेका छैन। मुख्यमन्त्रीको कुरा हो
एक वर्षमा 4 पटक मुख्यमन्त्रीले शपथले, विश्वासमतले, अदालती प्रक्रियाबाट प्रदेशको सरकार बन्यो। हामीलाई थाहा छैन, कम लज्जा भयो।
थाहा छ।
अनि त्यस्तो संहिता राख्ने, अनि त्यस्तो लाजमर्दो झन्डा छ अधिकार छैन, त्यस्तो संहिता राख्ने, त्यो पनि प्रश्न छ नि त।
अहिलेसम्म 23 पटक सरकार परिवर्तन भइसक्यो सङ्घ र प्रदेश गरेर।
फेरि मान्छेले भन्छ नि त।
प्रश्न
अनि के गर्ने जवाफ?
छ, तर के छ भने सङ्घीयता एउटा सम्झौता हो, राजनीतिक सम्झौता हो। तपाईँ यो राजनीतिक
अधिकार बिनाको राजनीतिक सम्झौता के काम?
नै यो राजनीतिक सम्झौतालाई सम्पूर्णता नदिएर त्यसलाई डिरेल गराइदिएन भनेपछि त्यो फेरि प्रश्न जहाँ थियो वहीँ रहन्छ। मैले तपाईँलाई भने
भनेपछि अधिकार दिएर सम्पन्न गराउनुपर्छ।
सुनिलजी, जे विषयको उठान हुन्छ समाजबाट, समाजले निर्णय गर्छ। समाजले कुनै विषयको उठान गर्यो भने त्यो विषयलाई राज्यले यदि वचनबद्धता दिन्छ, म यो विषय पूर्ण गर्छु, होइन। गिरिजाबाबुले मधेस आन्दोलन हुँदा गरेको सम्झौतापछि 22वटा जिल्लामा मधेसी भनेर सर्टिफाइड गर्नको लागि सिडिओलाई परिपत्र गरेको थियो 22वटा जिल्लामा। आजको मितिमा 22वटा जिल्ला मधेस मानिँदैन, 8वटा जिल्ला मात्रै मधेस भनिन्छ।
मधेस प्रदेश 8वटा जिल्ला मानिन्छ, पर्सादेखि सप्तरीसम्म।
यो के ठिक छ। यो के हो भने यसलाई के भनिन्छ भने कुनै विचारधारा विभिन्न कारणले, अब राजनीतिक नेतृत्वको कमजोरीले अथवा जेसुकै कारणले यदि तत्कालको लागि कुनै विचारधारा शक्तिशाली देखिया छैन संसदभित्र भन्दैमा त्यो विचारधारालाई मौन गर्ने प्रयास भयो भने भ्याक्युम क्रिएट हुन्छ। अहिले हामी यदि संविधान संशोधनको विषयमा जाँदैछौँ भने संविधान संशोधन खुला रूपमा हुनुपर्छ। संविधान संशोधन कुनै कोठामा लुकेर गर्नु हुँदैन।
म अन्तिममा छु। संविधान संशोधनको स्वागत राप्रपाले गरेको छ। के आधारमा गर्यो हामी चकित परेका छौँ।
त्यो सिधा कुरा छ। राप्रपाले पनि गरेको छ र मधेस केन्द्रीय दलहरूले पनि गरेका छन् र यही नाममा यी सबै दल सत्तामा सहभागी पनि हुँदैछन्।
राप्रपाले गरेका छ अनि लो त्यो पो अचम्म छ। हो, चित्रबहादुर केसी भन्दा बाहेक अरू सबैले स्वागत गरेका छन्, मान्छे चकित परेका छन्। अन्तिममा दोङज्यू तपाईँ के भन्नुहुन्छ? यस्तो खालको सङ्घीयता, यस्तो खालको अनि
अब पहिलो कुरो चाहिँ अहिले जो विषयमा बहस भएको छ सबैभन्दा महत्त्वपूर्ण बहस चाहिँ संविधान संशोधन गर्ने बेलामा अब खुल्ला हुनुपर्छ र पारदर्शी हुनुपर्छ भन्ने जो जसहरूले राख्नु भएको छ त्योप्रति मेरो एकबद्धता हो।
हो समर्थन छ।
अब दोस्रो कुरा के हो भने किन एकबद्धता हो भने राजनीतिक आन्दोलन हो, हामी युद्धमा जाँदा पनि हामी खुल्ला रूपमा गएको हो, 12 बुँदे समझदारी गर्दा पनि खुल्ला रूपमा गरे हो।
छोटकरीमा समय सकिएको छ मसँग। हो
हामी शान्ति प्रक्रियाको गर्ने बेलामा पनि अब तपाईँ बानेश्वरको चोकमा गिरिजा प्रसाद कोइरालालाई कमान मानेर प्रचण्ड र के अरे तपाईँको चाहिँ गिरिजा प्रसाद कोइरालाले सम्झौता गरे, यो खुल्ला हो, यो राजनीतिक जहिले पनि लुकीछिपी हुँदैन।
भनेपछि संविधान संशोधन पनि
त्यस कारणले संविधान संशोधन गर्दा पनि संविधान संशोधन गर्ने पहिलो के केमा गर्ने यो टुङ्गो लगाउनु पर्छ। दोस्रो, संविधान संशोधन गर्दा यसरी कुनै धनाट्य र एउटा घरानाको घरमा बसेर संशोधन गरेको मानिँदैन।
गर्न पाइँदैन, मानिँदैन।
त्यो भनेको
त्यो बोली काङ्ग्रेस एमाले परिवर्तन गरिसकेका छन्।
त्यो कुरा के हो भने सुन, त्यो कुरा मधेसले मानिँदैन, त्यो कुरा यहाँका आदिवासीहरूले मान्दैन, त्यो कुरा महिलाहरूले मान्दैन, यो कुरा दलितहरूले मान्दैन र यहाँको जो खालका समग्र जो खालका चाहिँ राज्यको जो उत्पीडनमा रहेका वर्गहरूले मानिँदैन। त्यस कारणले यो कुरा माओवादीले मानिँदैन। दोस्रो, जुन निर्वाचन प्रणालीको कुरा चाहिँ सरले पनि राख्नुभयो, तपाईँका चाहिँ कुन प्रणालीमा जाने भन्दा अब हामी सहमत गरौँ न, कार्यकारी राष्ट्रपतिको प्रणालीमा जाउँ, कार्यकारी निर्वाचन प्रणालीमा जाउँ, हामी कुनै दुविधामा छैन। त्यो के भने त्यो कार्यकारीमा पनि जाँदा समानुपातिक समावेशीको जुन खालका चाहिँ मुद्दा छ त्यसलाई संरक्षित गर्दै अगाडि बढ्दा के फरक पर्छ त?
जाऊ, ठ्याक्कै समय सक्यो। तपाईँ निष्कर्ष निकाल्नुभयो। तपाईँहरू तिनैजनालाई यो विशेष छलफलको लागि समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु तिनैजनालाई।
धन्यवाद।
आज हामीले यो पछिल्लो समय बनेको नयाँ समीकरण, त्यसपछि राष्ट्रिय सहमतिको सरकारको जुन खालको चर्चा, संविधान संशोधन र त्योसँगै अबको राजनीतिक यात्रा के होला, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। प्रधानमन्त्रीको शपथ ग्रहणको विषय पनि जोडौँ, धारा कुनबाट, यिनै विषयवस्तुमा आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री सूर्यमान दोङ, त्यसै गरी वरिष्ठ अधिवक्ता सीताराम केसी र त्यसै गरी राजनीतिक विश्लेषक दिवेश झा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।